So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि आइसकेँ म एउटा नयाँ भिडियो लिएर। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो हिजो चाहिँ ढोर राखियो, मेरो भिडियो हेर्नुभयो कि होइन? अनि ढोर चाहिँ हामीले एउटा टार बारीको मात्र राख्यौँ होइन। अब आज फेरि ढोर नै राख्नु भनेको त मौसम त यस्तो भयो क्या साथीहरू। हुन त यस्तोमै राख्नु चाहिँ सजिलो हुन्थ्यो होइन, गर्मी हुँदैन थियो। तर अब फेरि पानी परिगयो भने ढोर बेपत्ता हुन्छ क्या, बिजोक हुन्छ अनि पानीमा। अनि सो त्यही भएर म घाँस काट्न जाँदैछु होइन। एकजना बहिनी, गाउँको बहिनीलाई खेताला भनेको थिएँ, आज नआउने भन्नुभयो। हुन त यस्तो छ दिन पनि, अनि भोलि आउनु नि त भने, अनि भोलि नै अब गर्ने विचार गरिरहेको छु। सो साथीहरू, अब फेरि आजलाई चाहिँ म घाँस काट्नलाई नै जाँदैछु होइन। घाँस पनि कता छ कता छैन थाहा छैन होइन, पुग्दैन जस्तो छ घाँसले पनि। सो साथीहरू, त्यही हो, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। अब आज के के गरिन्छ, पानी पर्ने हो कि यस्तो कालो न कालो भइरहेछ हुनु चाहिँ। अनि पानी परिगयो भने चाहिँ म फेरि बिजोक हुन्छु कहिले कहिले। मैले प्लास्टिकहरू केही लिएको छैन। सो त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। Stay tune guys. So guys होइन, एक बारी चाहिँ मैले घाँस पुऱ्याइसकेँ अलरेडी। अनि अब म घर लगेर जान्छु। अनि त्यसपछि फेरि के हुन्छ हेरौँ, फेरि घाँस काट्न नै आउँछु कि टुप्पोहरू राख्छु कि काटेर होइन। सो त्यही हो, हेर्दै गर्नु होला है त। सो गाइज, अनि अहिले चाहिँ अब भने चाहिँ म होइन घाँस निकालेँ। अनि त्यस पछाडि चाहिँ अब म यो मासतिर चाहिँ अलिक ठुलो गरा छ नि त, अनि अब भोलितिर मान्छे आउनुभयो भने सजिलो हुन्छ नि त। अनि उहाँहरूसँग गर्ने भनेर चाहिँ मैले यो सानो सानो सुर्का हुँदै चाहिँ काट्नेवाला छु टुप्पो साथीहरू। के गर्नु, राखे पनि आफ्नै काम हो होइन। सो त्यही भएर अब म फटाफट टुप्पो काट्न जाँदैछु। यस्तो शीत झरिरहेको छ है आज चाहिँ, पानी पर्नु खोजिरहेको छ त्यस्तै। सो त्यही हो साथीहरू, अब टुप्पोहरू राख्छु म। अनि भिडियो बनाऊँ भने मिल्दैन। सो त्यही भएर फटाफट म अब यहाँ टुप्पोहरू नै राख्ने काट्ने कामहरू गर्छु। सो हेर्दै गर्नु होला है त। गाइज होइन, मैले चाहिँ परदेखि काटेर अब यहाँ बारीसम्म चाहिँ ल्याएँ, उता बाँकी छ। अनि अब अहिले चाहिँ म खाना खान जाँदैछु, 10 बज्न लागिसक्यो। आज चाहिँ ढिलो भयो, म एक भारी घाँस काटेर आएर अनि फेरि टुप्पो काटेको नि त साथीहरू। अनि सो त्यही हो, अब खाना खाएर झरेर चाहिँ फेरि उताको काटेर बाँधेर ओसार्नु पर्ने हुन्छ साथीहरू। अब आज कति गरिन्छ होइन, पानी पनि पर्नु खोज्दैछ। सो हेर्दै गर्नु होला के के हुन्छ है त। अन्त कि गाइज, खाना खाएर म चाहिँ झर्दैछु, पानी बोकिरहेको छु होइन। बिहान चाहिँ बरु मौसम त्यस्तै भए पनि राम्रो थियो कि साथीहरू, पानी पर्नु खोज्दै भए पनि। फेरि अहिले दिउँसो त हेर्नु न, घाम पो लाग्छ त हौ। यस्तो घाममा चाहिँ काम गर्नु साह्रो गाह्रो के साथीहरू। यो टुप्पो राख्नु चाहिँ नि साह्रो गाह्रो हुँदो रहेछ, झुरिएर पाछेर गर्मी भएर। अनि बिहान चाहिँ ओसिएकै जस्तो भए पनि कस्तो रमाइलो शीतल शीतल भएको थियो। अहिले त फेरि यस्तो हुँदैछ नि, पानी बोकिरहेको छु। अब त्यता काट्नै बाँकी छ, अनि यता चाहिँ अलिअलि मैले काटिसकेको। अब मैले चाहिँ अनि यहाँ यो ग्लोभ्स र कचिया चाहिँ यहीँ छोडिरहेको थिएँ। अनि अब खर काटेर यो काटेकोहरूलाई चाहिँ साथीहरू बाँध्नु पर्ने हुन्छ। बाँधेर मात्र पनि हुँदैन, फेरि ओसारेर योमा ल्याउनु पर्छ यो रुखमा। त्यस्तो छ है साथीहरू। सो हेर्दै गर्नु होला। अब म यहाँ खर काटेर लिएर बाँध्छु अनि फेरि ओसार्छु है त साथीहरू। स्टे ट्युन गाइज होइन, यस्तो छ कि है, यो बाटोदेखि यतातिरको चाहिँ बल्ल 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 बाँधेर ओसारिसक्यो होइन, यो रुखमा लगाउने भनेर। यस्तो गर्मी छ, आमामामा, गर्मी, बाँध्दै ओसार्दै गर्दै काट्दै मरिने रहेछ साथीहरू, काम गरेरै। त्यही हो साथीहरू, अब फेरि उता बाटोदेखि उता काट्नु बाँकी छ, त्यहाँदेखि बाँधेर फेरि ओसार्नु छ। अनि तलतिरको कति हो कति होइन साथीहरू। पानी लिएको थियो अघि नै, चिसो ठाउँमा राख्नु पर्थेछ, बुद्धि पुगेन, पास छ भनेर मैले चाहिँ पुरा यस्तो टाँकहरू लगाइरहेको छु होइन। अब पानी खाने हो, एकछिन बस्ने हो, अनि फेरि त्यहाँदेखि गर्ने हो। त्यही हो साथीहरू, गर्मी त यस्तो छ कि यस्तो होइन, के भन्नु, गर्मीको त कुरो नगरौँ होइन। त्यही हो, फर्स्ट अफ अल चाहिँ पानी खानुपर्छ होइन।
यस्तो तिर्खा लाग्छ नि। सो त्यही हो guys, stay tune. So guys होइन, बल्ल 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 माथिल्लो गरा सकेर अनि तल्लो गरा पनि सकेँ मैले चाहिँ भर्खरै होइन। अनि दिन यस्तो भइसक्यो, पानी पर्नु लागिसक्यो। अब म चाहिँ घर जान्छु होला, अनि मम्मीहरू आउनुहुन्छ होला बान्नु कि कसो गर्नुहुन्छ होइन। सो अब हेर्दै गर्नु होला। भोक पनि लागिसक्यो साथीहरू, 3-4 घन्टा भइसक्यो बारी झरेकोमा होइन। स्टोन पनि भोकाइसक्यो होला। सो अनि चाहिँ म घर जाँदैछु, हेर्दै गर्नु होला है त के के गर्छु अब म। सो गाइज होइन, अनि अहिले चाहिँ म घरमा आइसकेको छु है। अनि मैले अलिकति छिटो गरेर मात्र होइन, नत्र भने पानी परेको के साथीहरू। मम्मी र बाबा गएर ढोर पनि राखिसक्नु भयो। अहिले पनि पानी पर्दैछ अलिअलि। अनि हाम्रो घर चाहिँ यस्तो छ, अनि पानी परिरहेको छ। अनि स्टर्मी बेबीलाई आयोभरि सुताएँ, अनि फेरि उठिरहेको छ, फेरि सुतिरहेको छ अहिले। अनि चियाहरू खाजा बनाइ खायौँ खुबै। अचेल चाहिँ हाम्रो घरमा चिया खान्छौँ क्या साथीहरू। अनि हाम्रो घर चाहिँ लेकमा पर्छ है, र पनि हाम्रोमा यसपालि खोर्सानी यसरी फलिरहेछ होइन। यसपालि भन्दा पोहोर पनि फलिएको, अनि यसपालि पनि फलिरहेछ है। खोर्सानी चाहिँ लेकमा फल्दैन भन्थ्यो कि साथीहरू, तर यसपालि पोहोरदेखि हाम्रोमा खोर्सानी फलिरहेछ है मजाले नै, एक बोट मात्रै छ। सो त्यही हो साथीहरू, अब के के गरिन्छ होइन, पानी परिरहेको छ। यो फुल पनि कति राम्रो छ है, फुलिरहेछ। ओ यो पनि कति राम्रो भइरहेछ, मैले मावलादेखि लिएको फुल। अनि उता पनि राम्रो भइरहेछ। सो त्यही हो साथीहरू, अब के के गरिन्छ होइन, हेर्दै गर्नु होला, पानी परिरहेको छ है त। सो गाइज होइन, अनि अब भने चाहिँ म यहाँ मकै पिन्न लागिरहेको छु है, यो मकै होइन। अनि अब म चाहिँ पिन्छु, स्ट्रोमी सुतिरहेको छ, सुतेको बेलामा हतार गर्नु पऱ्यो, उठेपछि दिँदैन। सो त्यही हो, अब हेर्दै गर्नु होला, म चाहिँ मकै पिन्छु है त। सो गाइज म चाहिँ मकै पिन्छु, अब हेर्दै गर्नु होला है त। सो साथीहरू होइन, अनि कति धेरै पानी पर्दैछ अहिले चाहिँ। बेबीले सेन्ट पर्फ्युम देखाउँदैछ। अनि के अरे हामी चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ के अरे मकैहरू पिनेँ, अनि त्यस पछाडि पिनिसकेपछि चाहिँ पानी पर्यो, यस्तो त खानुहुन्न है। अनि खानाहरू खायौँ। अनि अहिले चाहिँ हामी रुममा पसिसकेको छौँ। स्टोमी बेबी सुत्न मानिराखेको छैन, उसलाई पर्फ्युम चाहियो अरे, अनि लगाइदिइ पनि सकेँ मैले। अनि बेबीको भर्खर कपडाहरू फेरेर अब चाहिँ हामी ओछ्यानतिर पसिसकेको छौँ साथीहरू। सो आजदेखि पानी पर्न थाल्यो फेरि हाम्रोतिर चाहिँ। सो साथीहरू, आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ होइन। अनि कमेन्टहरू गर्दै गर्नुहोला मन परेमा चाहिँ, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। सो आजलाई यति नै भन्दै, जतिले पनि मेरो भिडियो हेरिदिनु भयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, thank you for watching, love you, bye bye.